जनयुद्ध दिवस समारोहका प्रमुख अतिथि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पोलिट ब्युरो सदस्य कमरेड हिरामणि दुखी तथा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य कमरेड शशिधर भण्डारी लगायत सम्पूर्ण उपस्थित कमरेडहरूलाई दाङ जिल्ला कार्यालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। र ऐतिहासिक 30औं जनयुद्ध दिवस मनाइरहँदा ती महान शहीदहरूलाई स्मरण गर्न चाहन्छु र महान शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछु। आज 2052 साल फागुन 1 गतेका दिन जनयुद्ध थालनी गर्दा मलाई छुट्टै किसिमको अनुभूति भइसकेको छ। कमरेडले मलाई पोस्टर टाँस्ने जिम्मा दिनुभएको थियो 52 साल माघ मसान्तको दिनमा। तर मलाई थाहा थिएन पार्टीले चाहिँ जनयुद्ध थालनी गर्दैछ भन्ने। साँझ हामीले तुलसीपुरमा जनयुद्धको थालनीको पहिलो पोस्टर टाँस्यौँ। भोलिपल्ट बिहान 7 बजे सुन्दा त हाम्रो पार्टीले युद्ध छेडिसकेको रहेछ। समाचार सुन्दा युद्ध छेडिसकेको गोर्खाको होलेरी, रोल्पाको होलेरी लगायत देशभरिका विभिन्न शक्ति केन्द्रहरूमा सैन्य खर्च भएको क्षेत्रमा चाहिँ आक्रमण गरेर जनयुद्धको सुरुवात गरिसकेको रहेछ। तर मलाई थाहा थिएन। मलाई आदेश भएको थियो बिहान यो पोस्टर टाँसेको ठाउँमा गएर प्रतिक्रिया बुझ्नु भनेर। त्यो प्रतिक्रिया बुझ्न जाँदा त्यो पोस्टर टाँसेको देखेर, त्यो पोस्टर देखेर मलाई डर लागेको थियो। त्यस बेला यो पोस्टरले नै यसैले टाँसेको हो कि भनिदिन्छ कि भन्ने मनमा कता कता डर त्रास भइरहेको थियो। किनभने पार्टी युद्धमा गइसकेको थियो, तर एउटा पार्टी सदस्यलाई जानकारी थिएन। यति गोपनीयताका साथ भएको एउटा आन्दोलन, एउटा विशिष्ट पार गर्दै आएको आन्दोलन यसरी अहिले परालको आगो चाहिँ लथालिङ्ग भयो, भताभुङ्ग पारे। विशेष गरी प्रचण्ड मण्डलीहरू सत्ताको रसातालमा डुबेर जुन किसिमको यो व्यवस्थामा फसेर जनयुद्धलाई बदनाम गर्ने काम गरे। यति मात्रै होइन, माओवादी केन्द्र छोडेर सोही पार्टीका नेताहरू, जो बादल भन्ने नामका नेताहरू जनयुद्धको थालनीकर्ता, त्यसपछि पार्टी विभाजनपछि रत्नपार्कमा चुनाव बहिष्कार गर्ने अभियानमा चाहिँ हतौडोले मतपत्रिका फुटाउने व्यक्ति आज उसका खुट्टा पनि चिप्लिए, उसको जिब्रो पनि चिप्लिएर जनयुद्ध अपराधीकरण अपराध हो भन्ने सम्म बोल्न थाले। यसरी यी प्रतिक्रियावादीहरूलाई परास्त गर्दै, यिनीहरूलाई भण्डाफोर गर्दै हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भर्खरै सम्पन्न भएको महाधिवेशनबाट जनयुद्धको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवाद राज्य स्थापना गर्न सङ्घर्षरत रहने जुन दृढ संकल्पका साथ एकता राष्ट्रिय महाधिवेशन भएको छ, त्यस महाधिवेशनले दिएको म्यान्डेट अनुसार पार गर्दै जनयुद्धमा साथी रहेका बाँकी रहेका कार्यभागहरूलाई पुरा गर्दै महान शहीदहरू देखेको सपना, घाइते बेपत्ता परिवारले देखेको सपनालाई पुरा गर्ने प्रतिबद्धता क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले गरेको छ। यही कुरा राख्दै आज यो विशेष दिन, ऐतिहासिक दिन।
महान शहीदहरूको प्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै ऐतिहासिक 30औं जनयुद्ध दिवस साथै हाम्रै पार्टीको सदस्य स्वर्गीय गीता बन्जाडेको नाममा स्थापना गरिएको गीता स्मृति फाउन्डेसनबाट भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, एउटा विद्यालयको भाइ बहिनीहरूलाई शैक्षिक सामग्रीको वितरण गर्ने कार्य भएको छ। यी सबै कार्यक्रमहरूको समापन भएको घोषणा गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त अभिवादन।